दर्शक पनि यति बेला हामी माझमा हुनुहुन्छ कलाकार तथा भिलेन भोला भण्डारीजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, म कलाकार भोले भण्डारी तर्फबाट हजुरहरूलाई पनि नमस्कार। त्यसपछि हाम्रा दर्शकरूपी भगवान्हरूलाई पनि सबैजनालाई नमस्कार।
आराम त हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
ठिक छ है? होइन, तपाईँका छोरीहरू त बिग्रिए नि, के भन्नुहुन्छ सर?
को छोरी बिग्रे?
होइन, कहिले को छोरी आउनुहुन्छ, कहिले को छोरी आउनुहुन्छ, तर कलाकार क्षेत्रमा तपाईँ प्राय भिलेनको रोलमा अथवा बुवाको रोलमा चाहिँ तपाईँ देखिराख्नुहुन्छ होइन?
हजुर हजुर
तर यति बेला सामाजिक सञ्जालमा चाहिँ एकजना मोडल करिश्मा ढकाल भन्ने जुन कलाकार हुनुहुन्छ, उहाँ चाहिँ यति बेला विवादमा पर्नु भएको छ सर होइन?
हजुर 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 हजुर
उहाँलाई के आरोप लागिरहेछ भन्दाखेरि अर्काको श्रीमानसँग चाहिँ उहाँ लागेको र सामाजिक सञ्जालमा चाहिँ उहाँको फोटो पनि सार्वजनिक भएको थियो, सँगै बसेको होइन?
हजुर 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 हजुर
अनि रोए कराई गरेर आइराख्नु भएको छ जुन करिश्मा ढकालको प्रेमीको श्रीमती चाहिँ रोएर आउनु भएको छ, रुँदै आउनु भएको छ होइन?
हजुर
के भन्नुभएको छ भन्दाखेरि यस्तो यस्तो गरी करिश्माले मलाई मेरो बुढा तानी यताउति भनेर गम्भीर आरोप लाउनु भएको छ होइन?
हजुर हजुर हजुर।
धोका दिने मिल्छ? करिश्माजीले के गर्नुभयो तपाईँको छोरीले?
सबभन्दा सर्वप्रथम पहिले त हजुरले भन्नुभयो करिश्माको के अरे प्रेमी भन्नुभयो है।
हजुर
अब यो त भोलि लहरो तान्दा पह्रो थकेला करिश्माको प्रेमी भनेर अब एउटा के अरे चाहिँ हजुर मिडियाकर्मी होइन, हजुरले यो शब्द बोलिहाल्नुभयो। भोलि अब यसमा चाहिँ के अरे लहरो तान्दा पहरो थर्केला होइन, करिश्माको प्रेमी भन्नुभयो।
हजुर,
प्रेमी ठहर हुन सक्ला नसक्ला हो होइन होइन, तपाईँहरू चाहिँ पत्रकारले यो तिललाई पहाड चाहिँ नबनाइदिनु होला।
के हो त यो? तपाईँको छोरीले के गर्नुभयो? साँच्चीकै हो त यो? यस्तो गर्छन् कलाकारले?
किन भन्नुहोस् न, कलाकारले कलाकारसँग फोटो खिच्नु स्वाभाविकै हो, कुनै खास खास ठुलो कुरो होइन।
हजुर, ए अँ, भनेपछि करिश्माजीले चाहिँ फोटो खिचेको मात्रै हो त्यो होइन?
ल
सुटिङको लागि गरेको मात्रै हो?
बस,
उसो भए टिकटक अकाउन्ट किन बन्द गर्नुभयो, फेसबुक अकाउन्ट किन बन्द गर्नुभयो उसो भए?
अब उनको चाहिँ नि अब एउटा के अरे भने उनको एउटा इज्जत प्रतिष्ठामा यहाँ लान्छना लगाइयो होइन। हजुरले जस्तै पत्रकारहरूले तिललाई पहाड बनाइदिनु भयो होइन, उनको पनि भविष्य छ, फ्युचर छ, उनको पनि इष्टमित्र नातागोता छन् होइन। यो चाहिँ के अरे उनलाई राम्रो लागेन होला, अनि त्यस कारणले बन्द गर्नुभयो होला
ए भनेपछि गालीको बर्सात सुन्न चाहनु भएन, हेर्न चाहनु भएन, त्यस कारणले गर्दा चाहिँ आफैले बन्द गर्नु भएन।
होइन। हामी कलाकारहरूले राम्रो कुरामा ताली र गालीको त वर्षा चाहिन्छ। हामीलाई ताली भए पनि हामी रमाउँछौँ, गाली भए पनि रमाउँछौँ होइन।
ए
गाली दिनुभयो भने हामी सचेत हुन्छौँ, ताली दिनुभयो भने हाम्रो राम्रो काम गरेछौँ, राम्रो काम गरेछौँ भने हामी खुसी हुन्छौँ।
अनि अर्काको घर बिगार्न पाइन्छ त सर?
अब अर्काको घर मेरो यो कौवाले कान लगायो भनेर आफ्नो कान समाउनुपर्छ, कौवासँग दौडेर हुँदैन होइन। अर्काको घर बिगारे हो होइन भन्ने कुरो त अब प्रत्यक्ष अब हामीले देखेका पनि छैनौँ होइन। अब फोटै हेरे भरमा, अब त्यो टिकटकमा हेरे भरमा अब त्यसै भन्ने हो भने त हामीले कलाकारले कलाकारसँग अब म्युजिक भिडियोमा खेल्छौँ, नाच्नुपर्छ, गीत गाउनुपर्छ, गाना गाउनुपर्छ, अँगालो मारेर फोटो खिच्नुपर्छ। त्यति मात्र होइन, हामीले बेडसिनसम्म गर्नुपर्छ हो कि भन्नुहोस् त।
हो हो।
अनि बेडसिन गर्दाखेरि पनि मेरो श्रीमतीले तँ त फलाना सुतिछस् भनेर त्यस्तो आरोप लगाइदियो भने त म यो गाउँ देश जम्मै छोडेर हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो, सुसाइड गरेर मर्नु पऱ्यो त। यो भन्ने मान्छे चाहिँ म भन्छु सत्य र तथ्य नबुझिकन बोल्नु हुँदैन।
अनि महिलाको मर्म महिलाले किन बुझ्दैन त? करिश्माजीले चाहिँ किन बुझ्नु भएन?
उहाँ त कलाकार हो, कलाकारले कलाकारी क्षेत्रमा फोटो खिच्नुभयो, नाच्नुभयो, गीत गाउनुभयो, डान्स गर्नुभयो होइन। त्यो त उहाँले खासै के अरे चाहिँ केही गरे जस्तो मलाई लाग्दैन होइन।
तर प्रतिक्रिया त दिनु पर्ला नि होइन र?
प्रतिक्रिया त अवश्य दिनुपर्छ, बोल्नुपर्छ।
किनकि बोल्नु त पर्ला होइन, भन्नु त पर्ला, सत्य कुरा त बोल्नु पर्ला।
म निर्दोष छु, मैले सुटिङ गर्दा कलाकारितामा यस्तो गर्नुपर्छ, मैले जस्तै अहिले भने जस्तो होइन।
हो,
कथाले माग्यो भने हामीले बेडसिन पनि गर्नुपर्छ।
एकदमै।
अब बेडसिन गरेँ मैले गरेँ भनेर होइन, जो केटीसँग मैले बेडसिन गर्छु उसको श्रीमानले चाहिँ म त्यही छ पहिले जा भनिदियो भने त यस्तो आरोप यस्तो लान्छना लाग्यो भने त अनि अब हामीले कसरी कलाकारिता निभाउने, कसरी हामीले भूमिका चाहिँ गर्न सक्छौँ, कसरी हामीले
भनेपछि बुढेसकाल उमेरले पनि छेक्दो रहन्छ होइन, बेडसिन पनि गर्न पुग्दो रहेछ मान्छे होइन?
है। त्यो त कथाले माग्यो भने बेडसिन माग्यो भने हामीले बेडसिन दिनुपर्छ, गर्नुपर्छ होइन। अब आगोमा हम्फाल्नुपर्छ, मुङ्सिर पुसको जाडोमा पानीमा गएर चाहिँ हम्फाल्नुपर्छ।
अनि उमेर पुगिसकेका मान्छे त्यस्तो गर्ने हो त?
त उमेर पुगेको भनेर कथाले मागेपछि हामी कलाकारले जे पनि गर्नुपर्छ, जसो पनि डाइरेक्टरले भनेपछि कथाले मागेपछि दिनुपर्छ, गर्नुपर्छ।
तपाईँ त आज प्रायः जसो चाहिँ पुरानो पुरानो फिल्महरूमा चाहिँ हिरोइनहरूलाई गुन्डाहरूले चाहिँ बलात्कार गरेको सिन पनि हामी देख्छौँ होइन?
होइन, मैले चाहिँ नि रियलमा एउटा हाम्रो चाहिँ के अरे एउटा तामाङ हुनुहुन्छ, अब उहाँको नाउँ बिर्सेँ मैले, सिरियलको नाउँ पनि बिर्सेँ।
हजुर।
अब उहाँले मलाई खेला बोलाउनु, खेलाउनु बोलाएपछि हाम्रो चाहिँ के अरे एउटा सुरेन्द्रजी हुनुहुन्छ राई साहब, उहाँले कथा अलिक कस्तो लेख्नु भएको छ, होइन होइन, उहाँ हामीले गरेको थियौँ अर्को उसमा, कस्तो कथा लेख्नु भएको छ, कस्तो कथा तपाईँले ल बेडसिन गर्नु पऱ्यो भन्नुभयो।
मुला साग, मुला साग।
अब मैले बेडसिन डाइरेक्टरले भनेपछि गर्नु पऱ्यो, गरेँ। म केटीमाथि चढ्दाखेरि केटी बिहोस भए। अब त्यो केटीलाई अस्पताल लगेर लिएर आएर अब म माथि चढाएर चाहिँ रेपसिन गरियो होइन। अब त्यस्तोसम्म हुन्छ, हुन जान्छ होइन। कथाले मागेपछि, डाइरेक्टर लेखेपछि कथा कसरी दर्शक खुसी हुन्छन्, हामीलाई लाख भ्युज कसरी बढ्छ होइन, हामी कलाकारले त्यही निभाउने हो होइन।
तर कलाकारको त इज्जत त गयो नि होइन र सर?
कथाले मागेपछि
करिश्मा ढकालले इज्जत फालिन् भन्छन्,
होइन होइन होइन, यो एकदम
हजुरहरूलाई पनि त आरोप लाग्यो नि होइन? तपाईँ पनि कलाकार हुनुहुन्छ।
स्वत हो
होइन, कलाकार सङ्घले चाहिँ यो किन हेर्दैन यो कुरा चाहिँ?
हो, यो कुरा भन्नुहोस् न। कलाकार सङ्घले पहिले फिल्म बनाएपछि त्यसलाई चाहिँ कलाकार सङ्घले हेर्ने, यो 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 कथा मिल्या छ, यो चाहिँ के अरे उसले राइटरले यस्तो लेखाएको छ, यो घटेको या कमी छ, यो कमजोरी छ भनेर भन्नुपर्छ। सिरियलले चाहिँ के अरे सिरियल पनि कलाकार सङ्घमा दर्ता हुनुपर्छ। त्यो सिरियलले खेल्न हुने नहुने, देशमा राम्रो सन्देश जान्छ जाँदैन भन्ने यो कलाकार सङ्घले गर्नुपर्ने हो। अनुगम टोली पनि छ, अनुगम टोलीले के हेरेर बसेको छ? यस्ता यस्ता नराम्रा के अरे चाहिँ हामी कलाकारको र यो देशको के अरे नराम्रो सन्देश जाने पनि खिचेका छन्, भिडियोमा आइरहेछ। अब यो टिकटकमा हामी हेर्छौँ, मेरो आमा छोरी नाति नातिना श्रीमती बस्दाखेरि त्यो यस्तो यस्तो बोली गरेका शब्दहरूको त्यो टिकटकमा आउँछ। अनि भ्याट निभाउँदाखेरि स्वाट वा छोरीले नातिले सुने हुन्छ, आमाले सुने हुन्छ। यो विकृति चाहिँ हटाउनुपर्छ सरकारले, यो सङ्घले होइन। सङ्घले पनि यो चाहिँ के अरे सुटिङमा जाँदाखेरि को कलाकारको क्याटेगोरी छुट्याउनु पऱ्यो, फिल्मको क्याटेगोरी छुट्याउनु पऱ्यो, सिरियलको क्याटेगोरी छुट्याउनु पऱ्यो। सबै कलाकार, टिकटकले कलाकार, अहिले भुइँ फुट्ने कलाकार, सबै कलाकार।
होइन, हजुर पनि भिलेन हुनुहुन्छ होइन?
हजुर,
अनि कतिपय यहाँ भिलेनहरू फिल्ममा खेलेका भिलेनहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा चाहिँ भाइरल बनिरहेका छन् क्या। किन भिलेनहरू चाहिँ किन उग्र हुन्छन्? जस्तै राजेन्द्र खड्की यति उग्र हुनुभएको छ कि मामु शब्द बोल्नेदेखि लिएर कसैलाई झापट हान्नसम्म भ्याउनुहुन्छ उहाँले होइन? तपाईँले देखिरहनु, तपाईँ त त्यस्तो हुनुहुन्न फेरि।
झापड मात्रै भन्नुभयो। अस्ति मैले चाहिँ के अरे एउटा उसमा तपाईँको यो पाकिस्तानी अरबी कन्ट्रीमा म अरबियन कन्ट्रीको बोस भएर खेलेको गएको थिएँ।
हजुर।
यो नयाँ बसमा भन्दा यो फर्स्ट आएको उसमा त्यहाँ खेल्न गएको ठाउँमा राजेन्द्र खड्की आएर यहाँ गोली ठोकिदियो, यो गोली हाने यही हो भनेर देखाउँथ्यो कि। उहाँले झापड मात्रै होइन, मको भने हाई हतियार पनि चलाउनुहुन्छ।
ए भनेपछि गोली नै ठोक्नुहुन्छ राजेन्द्र खड्कीजीले पऱ्यो भने?
अब मलाई त्यहाँ सुटिङ गर्न गएको ठाउँमा यो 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 यहाँ राजेन्द्र खड्कीले गोली हाने यही हो भनेर भन्थ्यो। म चाहिँ के अरे तपाईँको यो उसको महाराष्ट्रको मुसलमानी को अरबियन भनेर अरबी एउटा त्यहाँ अरबमा गएका हाम्रो नेपाली दाजुभाइहरूले मुरी चिउरा नुन खोर्सानी खाइरहेको थिए, त्यो पनि प्लास्टिकमा पानी भिजाएर। मैले त्यस्तो रोल गर्नु पऱ्यो कि उनीहरूलाई कुटेर लाती लातीले कुटेर you're lazy go return back भनेर त्यस्तो रोल गर्नु पऱ्यो। त्यो मलाई कति चित्त दुखिरहेको छ
भनेपछि राजेन्द्र खड्कीले त्यस्तो भन्नुभयो तपाईँलाई है?
भनेको होइन। राजेन्द्र खड्कीजीले अस्ति यहाँ आएर यहाँ बन्दुक पेस्टल चलाएको भनेर मलाई देखाउँथ्यो क्या। त्यो चाहिँ मैले रियल देखेको होइन।
ए भनेपछि रियलमा पनि ठोक्नुहुन्छ क्या उहाँले नि? राजेन्द्र खड्कीजीले चाहिँ
अब उहाँको अब के हुन्छ भने हामी भिलेनहरूको गुन्डाहरूको के अरे अलिकति ऊ नै त्यस्तै हुन्छ, भोइस ऊ हुन्छ होइन, बोल्दाखेरि पनि अलिक ठुलो स्वरले अलिक चर्का स्वरले होइन बोल्छौँ।
उग्र हुन्छ होइन?
अनि त्यसपछि हामीले चाहिँ नि अब ख्यालटट्टा गर्दा नि कसै कसैले रियलै जस्तो बुझिदिन्छ नि त
अनि झापटै हान्नुपर्छ। अस्ति हेर्नुहोस् त, एकजना कलाकारलाई त झापटै हान्नुभयो उहाँले।
होइन। हामीले झापड हान्दाखेरि यहाँबाट फ्लाइङ किक तपाईँलाई यसो गरी उडाइदियो, तपाईँको गाला हामी छुन्छौँ मात्रै, तपाईँ जिउमा छुन्छ मात्रै, त्यो दुख्दैन
अनि अस्ति हानेको चाहिँ राजेन्द्र खड्कीले त्यो के हो, नाटक हो?
होइन। त्यो त्यस्तै त्यस्तै हो होइन।
रियलमै हानेको भन्छन् त फेरि।
मैले हाल्नु पऱ्यो भने यसरी हान्छु भनेर उहाँले भन्नुभयो होला, तर त्यो छुन्छ मात्रै होइन। त्यो चाहिँ उसले एडिटिङ गर्दाखेरि उनीहरूले मिलाउँछन्, ढङ्ग गरेको चोट लागेको त्यो त के अरे निकाल्छन्।
ए अनि के हो त, छाडा बोल्नुपर्छ हो भिलेनहरूले?
त्यो मैले पनि कहिले काहीँ छाडा बोल्नु त राम्रो होइन।
राजेन्द्र खड्कीले छाडा बोलिराख्नुहुन्छ, मामु शब्द बोल्नुहुन्छ, कहिले हर्क साम्पाङलाई गाली गरेको देख्छौँ, कहिले रवि बालेनलाई होइन?
उहाँ राजेन्द्र भाइ अलिकति के अरे चाहिँ उहाँको अलिकति उग्र स्वभाव छ अहिले। यति बेला के भयो हो, किन हो, यो देशको विषयमा, यो देशका नेताहरूको विषयमा अहिले उहाँले के अरे चाहिँ छाडा पनि अलिकति कहिलेकाहीँ फलान्थो गर्ने पनि भन्नुहुन्छ। यो यस्तो छ।
हजुरले केही सल्लाह सुझाव दिनुभएको छैन?
मैले भेटेको छैन, मैले भेटेँ भने उहाँको र मेरो चिया खाने अखडाको त्यो नयाँ पुलनेरी हो, भेटेको बेला यसो गर्नुहुन्न भाइ भनेर भन्नुहुन्छ।
ए
अब म भन्दा अग्रज भए तापनि म जेठो बाठो भएको नाताले उहाँलाई सकेसम्म सल्लाह दिन्छु।
उहाँ पनि 70 वर्ष पुग्न लाग्नुभयो होइन?
हजुर,
हजुर पनि पुग्नुभयो है?
लगभग हामी एउटै बिहा एउटै उसको उमेरका छौँ, एउटै उमेरका छौँ।
एउटै ब्याज पर्नुहुन्छ होइन? होइन, पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो राजेन्द्र खड्की चाहिँ खासमा? तपाईँहरूले पहिलेदेखि पनि काम गर्नुभयो होला पुरानो पुरानो फिल्महरूमा होइन?
काम गर्ने राजेन्द्र खड्की भाइको यस्तो स्वभाव हो कि अब कहिलेकाहीँ सुटिङमा उहाँलाई चाहिँ उहाँको सुटिङमा मासु भएन भने उहाँ रिसाउनुहुन्छ, म खेल्दिनँ भनेर हिँड्नुहुन्छ होइन।
कस्तो यस्तै हो स्वभाव राजेन्द्र खड्कीको, छाडा बोल्नै पर्ने हो?
एउटा सुटिङमा मैले सुनेको थिएँ पाडा काट्नु पर्ने थियो, पाडा नकाटिएर त्यो आउँछ कि हाम्रो हिन्दू धर्ममा माछा मासु नचल्ने दिन भएकोले गर्दाखेरि नकाटिएको थियो, अनि उहाँ खेल्दिनँ भनेर हिँड्नुभयो। तर उहाँको बोलीमा त त्यस्तो हो, भोलिपल्ट ठ्याक्क फेरि आफ्नो त्यो चाहिँ के अरे युनिटमा टाइम टेबलमा पुग्नुभयो होइन, र गर्नुभयो, खेल्नुभयो र आफ्नो सिन आफ्नो चाहिँ के अरे सिद्ध्याउनु भयो होइन। उहाँको स्वभाव चाहिँ अलिकति त्यस्तै त्यस्तै छ के।
अनि केटीहरूसँग बढी लाग्नुहुन्छ उहाँ होइन? घरमा हुँदा हुँदै श्रीमती हुँदा हुँदै अरू केटीसँग लाग्ने चलन पनि रहेछ नि उहाँको, के हो?
अनि यो लाग्ने भन्ने चलन यो बाहिरबाट हेर्ने हामी कलाकारहरूले मलाई मेकअप गरिदिन्छन्, कस्तो भाइ बहिनीहरूले, कला मेकअप म्यानले होइन, गाला सुम्च्याइदिन्छन्, उ गर्छन्, चुम्मा चाटी गर्छौँ हामी होइन। अब त्यो सबै त्यो चाहिँ के अरे अब ए बुढोले 80-70 वर्ष बुढोले पनि अब चुम्मा चाटी गऱ्यो के अरे गाला सुमसुमाइले केटीहरूले भन्यो भने त यो त नराम्रो सन्देश गयो होइन। हाम्रो त के भने कथाले मागेपछि जे पनि गर्नुपर्छ होइन।
अनि नेगेटिभ बोल्नै पर्छ हो, नेगेटिभ नबोल्दासम्म उहाँलाई खाएको पनि पच्दैन अरे राजेन्द्र खड्कीजीलाई।
अब उहाँको स्वभावै त्यस्तो हो, अलिकति के अरे चाहिँ म मै हुँ भन्ने भिलेन,
अपोजिटमा अहम घमण्ड पनि छ उहाँमा होइन?
भिलेन भन्ने के अरे चाहिँ है मैले एक कराते हान्दाखेरि म पाडो मारिदिन्छु भन्नुहुन्छ होइन। त्यो चाहिँ भनेको कुरा एउटा सम्झिनु पानी छम्किनु भनेको जस्तै हो। के अरे
अनि अब आउने पिँढी कलाकारले चाहिँ के सिक्ने त उहाँबाट पाठ चाहिँ?
उहाँबाट सिक्नु पर्ने चाहिँ त्यही अब राम्रो सन्देश दिनुपर्ने हो। हामी पछिका कलाकारहरूलाई राम्रो होस्, हाम्रो बोलीले तपाईँहरूलाई पनि शीतल होस्, शान्त स्वभाव होस् होइन, हिमाल जस्तो होस्।
हजुर
ए फलानाको बोली कति राम्रो, जस्तो हाम्रो दारी बाबु हो रामचन्द्र बा, हेर्नुहोस् त कस्तो बोली, कस्तो स्वभाव, कस्तो नरम हुनुहुन्छ।
हो, कति नरम तरिकाले बोल्नुहुन्छ उहाँहरू है। हो।
म त उहाँहरूलाई गड भन्छु, भगवान् भन्छु, मेरा अग्रज, मेरा आदरणीय, माननीय, सम्माननीय, पूजनीय, ढोगनीय सबै कुरोको गुरुबाहरू हो उहाँहरू। कलाकार भनेको उहाँहरू जस्तो हुनुपर्छ।
भनेपछि राजेन्द्र खड्की कलाकार बन्न लायक छन् कि छैन उसो भए?
कलाकार बन्न लायक छन् छैन तपाईँ हामीले भन्नु भयो, ऊ अब बुढेसकाल भइसक्यो, उसले कतिवटा फिल्म खेलिसक्यो, कतिवटा एक्टिङ गरिसक्यो, ऊ भइसक्यो, चर्चित फेमस होइन, हरेक कुरामा ऊ अगाडि छ, अग्रज छ, अगाडि छ होइन। अलि यो बोल्ने शैली चाहिँ अलि उहाँको कडा छ, अलिकति छाडा पनि बोल्नु
अनि किन कलाकारहरूले चाहिँ निर्देशकहरूले निर्माताहरूले फिल्ममा उहाँलाई लिन छोडेका हुन्, त्यही भएर उहाँ चाहिँ बोलाउन थाल्नु पऱ्यो के
त्यस्तो होइन होला, त्यस्तो होइन होला, होइन होला,
होइन? फिल्ममा कसैले पनि अवसर दिनु भएन अरे, त्यही भएर चाहिँ जहाँ पनि अन्तर्वार्ता दिँदै नेगेटिभ बोल्दै जानुहुन्छ उहाँहरू।
होइन। मैले त्यस्तो सुनेको छुइनँ। देश र उसको नेताहरूको विषयमा चाहिँ अलिक कडा शब्दले उहाँ बोल्नुहुन्छ मेरो भाइले।
अनि हर्क साम्पाङसँग के दुश्मन रहेछ उहाँको चाहिँ खासमा?
अब
जहिले पनि हर्क साम्पाङलाई मामु रफोट बोलेर होइन, हर्क साम्पाङको विरोधी हो उहाँ।
होइन, विरोधी सपोर्टर होइन, हामी कलाकार कसैको विरोधी कसैको सपोर्टर होइनौँ, कसैको पनि कलाकार ऊ हामी क्यान्डिडेट होइनौँ, मेम्बर होइनौँ, कसैको भोटर्स होइनौँ। हामी के भने हामी आफू न्युट्रल छौँ, हामी सबैको हो, सबैको होइन।
हजुरले चाहिँ रामकृष्ण ढकाललाई चिन्नुहुन्छ, गायक चिन्नुहुन्छ होइन?
हजुर हजुर, किन नचिन्नु, किन नचिन्नु, सुनेको छु
उहाँको गीतहरू सुन्नु भएको छ हजुरले? धेरै अगाडिदेखि गाउनु भएको, आशीर्वाददेखि लिएर होइन?
धेरै अगाडि, धेरै पुरानो राम्रो गायककार हो उहाँ रामकृष्ण ढकाल। हाम्रो नेपालमा चलेको उहाँको गाना एकदम के अरे चाहिँ दर्दनाक हुन्छ, मैले चलाएर सुनेको छु।
यति बेला उहाँको फिल्म, उहाँले निर्माण गरेको फिल्म चाहिँ मालती मङ्गले यति बेला पत्ता साफ भइसकेको अवस्थामा छ होइन?
हजुर हजुर
फिल्म हलमा चाहिँ दर्शकहरू शून्य छन् होइन, एकजना पनि छैनन् यति बेला चाहिँ।
हजुर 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 हजुर
के हो यो रवि लामिछानेलाई उहाँले भेट्न जानुभएको रहेछ, ट्याक्सीमा हालेर गाडीमा हालेर उहाँलाई लानुभएको रहेछ कि उहाँले नै चलाउनु भएको रहेछ त्यो बेलामा, जेल परेको बेलामा होइन?
हजुर हजुर हजुर, त्यो जेल परेको बेलामा
त्यही भएर त्यही कुराले गर्दा चाहिँ यति बेला फिल्म पनि डुब्यो भन्छन् कतिपयले। के भन्नुहुन्छ, त्यो बोल्ने हो कि होइन?
खै त्यो कुरो मलाई चाहिँ त्यो कुरो हो जस्तो लाग्दैन। हामी कलाकार भएपछि देशमा अप्ठ्यारो परिस्थितिमा देशमा जसलाई पनि अप्ठ्यारो परेको परिस्थितिमा हामीले सहयोग साथ सपोर्ट दिनुपर्छ होइन।
हो हो।
जस्तो भूकम्प आउँदा, बाढ लाग्दा, अब आँधीबेरी बतास आउँदाखेरि हामी कलाकारहरूले रक्तदान गर्छौँ। देशमा चाहिँ अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ के अरे अब चन्दा उठाएर हामी पुर्याउँछौँ, खाना नपाउनेलाई खाना खुवाउँछौँ, सहयोग गर्छौँ। हामी चाहिँ के अरे अब खोलामा डुबेकोहरूलाई, उ गर्नेलाई, दिन दुखीहरूलाई अप्ठ्यारो परेको ठाउँ हामी जहिले पनि पुग्नुपर्छ। जहिले पनि हामीले सहयोगको भावनाले हेर्नुपर्छ। हामी चाहिँ कसैको पर्सनल निजी होइनौँ, निजी सम्पत्ति होइन, कुनै नेताको पनि होइनौँ, कसै भोटर्स पनि होइनौँ। हामी स्वच्छ भएर के अरे चाहिँ हामी हाम्रो कुनै नेताको पनि हाम्रो सपोर्टर पनि छैन, कुनै पार्टीमा लाग्दा पनि लाग्दैन। हामी चाहिँ आफू न्युट्रल हुनुपर्छ।
अनि आफू विवादमा परेर पनि फिल्म डुब्दो रहेछ होइन? अब त पाठ सिक्नुभयो होला नि उहाँले पनि। नबोल्नु पर्थ्यो त्यो शब्द, बोलिएछ बेकारमा। कतिपयले चाहिँ के भने होइन रामकृष्ण ढकाललाई त प्रकाश सुवेदीले रजतपट अङ्कलले डुबाए भन्छन् कतिपयले, के भन्नुहुन्छ?
होइन, यो त नेगेटिभ यसो ठ्याक्कै विपरीत गरे बोल्या हो कि जस्तो लाग्छ मलाई।
ए
किनभने रामकृष्ण ढकाल कलाकारले एउटा नेतालाई अप्ठ्यारो परेको बेला जानुभयो, उठाएर ल्याउनु भयो, सहयोग गर्नुभयो, भोलिपल्ट फेरि उहाँ के अरे आफै जानुभयो, जेल जानुभयो होइन। त्यस कारणले यो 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 यसलाई इस्यु गराएको मलाई त यो ठ्याक्कै नेगेटिभ जस्तो लाग्यो।
त्यही त प्रकाश सुवेदीलाई आरोप लाउनु भएको छ कि उहाँले त महँगो पर्ला नि भन्नुभएको छ।
हजुर हजुर। त्यो उहाँले अब त्यति आवेशमा आएर बोलिहाल्नुभयो, त्यही कारणले फिल्म नचल्या भन्ने चाहिँ म भन्न सक्दिनँ।
हजुर जानुभयो फिल्म हेर्न मालती मङ्गल?
म त मेरो आफ्नै फिल्म पनि अहिले तपाईँको आटा चक्की भन्ने इन्डियामा चलिरहेछ, रोड नम्बर 7 चाहिँ के अरे ऊ टेलर आइरहेछ होइन। त्यसपछि मैले कान्छी उसको सिरियल कान्छी भन्ने आयो, यो चाहिँ के अरे उसको
भुन्टी?
हाम्रो छक्का पन्जा भाग 4 मा पनि मैले गएको थिएँ, म हेर्न जान सकिनँ।
ए
4वटा फिल्म
अहिले छ माया छपकैमा हजुर हुनुहुन्न?
आदि मानव, पिपल साँची, चाँडै फर्के आऊ, विदेशमा गएका केटाकेटी सिपमेलमा काम सिकेर हाम्रो नेपालमै खानी छ पानी छ, हाम्रो जग्गा बानो छ, यहीँ आएर केही गर भनेर भनेर सन्देशमूलक 4वटा जति फिल्म त मैले बनाएँ। अनि म चाहिँ नि के भने मैले आफूले खेलेको फिल्म अस्ति मुङलान आएको थियो, अनि हामी तिनमा आएको थियो। म पनि अलिकति कहिले सुटिङ पर्छ, कहिले के पर्छ, कहिले जाडो हुन्छ, कहिले बिरामी हुन्छ। अस्ति म चाहिँ के अरे सुटिङमा जाँदा मलाई चाहिँ निमोनिया भएको थियो, चाँडै फर्किआऊ भन्ने हाम्रो भकुण्ड सहरको नववृद्ध गाउँमा, त्यो कारण मलाई हावापानी बतास अनुकूल मिल्दैन।
हजुर।
कहिले कहिले म अस्ट्रेलियामा हुन्छु या मेरो चाइटिसमा हुँदाखेरि, अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ के अरे आफूले खेला फिल्म पनि हेर्न जान भ्याएको छैन। अरू साथीहरूको पनि भन्छन्, बोलाउँछन्, निम्तो गर्छन्, अनुकूलै के मिल्दैन के मिल्दैन
अनि छ माया छपकै 2 भन्ने पनि सुटिङ भइरहेछ यति बेला, तपाईँलाई खेलाउनु भएन उहाँहरूले?
हो। छमा छपक्कै दुईमा पनि सुटिङ भइरहेको। यहाँ यस्तो छ के भन्नु होला भनेदेखि अस्ति नै चाहिँ हाम्रो भुवन केसीजीले पनि एउटा फिल्म बनाउनु भएको थियो, उहाँले मेरो नाम के अरे मेरो खोपडा देखेर उहाँलाई पनि खेलाउनु पाए हुन्थ्यो भनेर साथीभाइहरूसँग नम्बर माग्नु भएछ, साथीभाइले नम्बर दिन्छन् होइन। अब यहाँ यस्तै हुन्छ क्या, अब कसैले नम्बर माग्दाखेरि पनि कसैले ए यो अगाडि बढ्ने भयो, यो ऊ भाइरल हुने भयो भनेर खुट्टा तान्ने स्वाभाविक हो, जहाँ पनि जसको पनि हुन्छ होइन। त्यसै कारणले म दुई चार ठाउँमा चाहिँ पुग्न सकेको छैन। अस्ति मलाई निखिल भाइले चाहिँ आचार्य बनाएको थियो, अनि मलाई चाहिँ वाट्सएपमा फोन आउँछ है दाइ इन्डियाबाट, तपाईँ सिलगढी आउनुपर्छ, सिलगढीमा तपाईँको इन्ट्री हुन्छ, अनि काठमाडौँ नेपाल अधिराज्यभरि पोखरा सोखरा जानुपर्छ भनेको थिएँ।
हजुर।
अब मलाई लेखाएर पढै चलचित्र बानी भएको थियो, म ल्याएको थिएँ त वाट्सएपको फोन आएको थाहा पाएँ, फोन गएको थाहा, पछि निखिल भाइलाई गएर गाली गर्दाखेरि अब मैले के गर्नु, मैले अर्कै रोल तपाईँको ठाउँमा अर्कैलाई खेलाएँ, तपाईँले वाट्सएप फोन उठाउनु भयो होला भन्नुहुन्थ्यो। त्यस्तै हो म त्यही प्रतिक्रिया।
ए ठिक छ। अब जहाँ जाँदै हजुर पनि एउटा कलाकार हुनुहुन्छ होइन, कलाकारले त अभिनय पक्कै पनि देखाउनु पर्ने होला होइन? आज एउटा दर्शकहरूलाई अभिनय देखाइदिनुहोस्।
हजुर हजुर, के कस्तो अभिनय देखाउनु?
हजुरको एउटा जुन भिलेनवाला रोल थियो नि, अभिनय हजुरले गरेको
ए मेरो नाउँ भोला, जे जे होला होला, सर्लाहीमा घर छ, अहिले काठमाडौँ कागेश्वरी वार्ड नम्बर 8 मा उसमा के अरे चाहिँ गोठाटारमा घर छ।
हो,
मलाई के को डर छ? है जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बमबारुद गोला, अनि चल्दा रगतको खोला। अनि तिमीहरूलाई मैले भनेको छु पत्रकारहरूलाई तिललाई पहाड नबनाओ, त्यसलाई चाहिँ के अरे नर्मल बनाएर यसो गराओ, कसैको पनि के अरे बदनामी गरेर सुल्टो उल्टो नगर भनेको छु। त्यतिले तिमीहरूलाई पुगेन भने तिमीहरूको टाउको मेरो झोलामा लास्ट तिर्सिली खोलामा, अनि त्यहाँ गोही र व्हेल माछा रमाउलान्। तिमीहरू पत्रकारले पनि राम्रो सन्देश सब कसैको पनि विपक्षमा नराम्रो हुने र कसैको पनि सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्।
हस्, समय संवादको लागि हजुरलाई धन्यवाद सर।
ल।